सबैजनालाई नमस्कार। आज म राज कुमार केसी तपाईहरुको माझमा एउटा फरक कन्टेन्ट ल्याएर उपस्थित भएको छु। आजको प्रस्तुतिको विषयवस्तु रहेको छ उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ खरिद गर्ने विधि सम्बन्धी सम्पूर्ण जानकारी भन्ने विषयमा रहेको छ। यसबाट सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षा तथा कार्यालय काम कारबाहीहरू सञ्चालन गर्ने सन्दर्भमा तपाईहरुले चाहिँ अधिकतम लाभ लिनुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। यो क्याटलग सपिङ विधिसँग सम्बन्धित विषयवस्तुमा आज हाम्रो प्रस्तुतिको विषयवस्तुहरू रहेका छन्। उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा अर्थात् क्याटलग सपिङ खरिद गर्ने विधि भनेको के हो, यस विधिबाट खरिद गर्न सकिने सामान र रकमको सीमा कति हो, अर्थात् साथै उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ खरिद गर्ने विधि प्रक्रियाका चरणहरू के कसरी पुरा गर्न सकिन्छ भन्ने विषयवस्तुहरू चाहिँ आजको प्रस्तुतिका विषयवस्तुहरू रहेका छन्। र यस भिडियो हेरिसकेपछि तपाईहरुले प्रतिस्पर्धात्मक परीक्षामा होस् या त कार्यालय काम कारबाहीहरू सञ्चालन गर्दा होस्, यो क्याटलग सपिङ विधि सम्बन्धी सम्पूर्ण जानकारीहरू प्राप्त गर्नुहुनेछ भन्ने कुराहरूको मैले अपेक्षा लिएको छु। अब ढिला नगरिकन सुरु गरौँ। उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ खरिद गर्ने विधि भनेको के हो भन्ने विषयवस्तुबाट उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा खरिद गर्ने कार्यलाई नै उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा खरिद गर्ने विधि भनिन्छ। के रहेछ त? जुन चाहिँ उत्पादक हो अर्थात् अधिकृत विक्रेता हो, आधिकारिक विक्रेता हो, उसले चाहिँ जुन तोकेको दर हुन्छ ऊ दरमा नै सामानहरू के गर्ने त उत्पादक वा अधिकृत विक्रेताद्वारा नै चाहिँ के गर्ने किन्ने कार्य नै के हो त उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा खरिद गर्ने अर्थात् क्याटलग सपिङ खरिद हो भनेर हामीले बुझ्नुपर्छ। जुन चाहिँ उत्पादक वा अधिकृत विक्रेता हो उसैद्वारा निर्धारित दरमा किन्ने, प्राप्त गर्ने वा खरिद गर्ने कार्यलाई बुझाउँछ। के रहेछ त? यो किन्ने, प्राप्त गर्ने, खरिद गर्ने जसै होस् ऊबाट चाहिँ जुन चाहिँ उत्पादक वा अधिकृत विक्रेता हो उसबाट सामान ल्याउने कुरालाई नै के भन्दो रहेछ त उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा अर्थात् क्याटलग सपिङ विधिबाट खरिद गर्ने कार्य भनेर बुझिँदो रहेछ। कम समयमा नै उत्पादक वा अधिकृत विक्रेताबाट सहजै सामान प्राप्त गर्न सकिने भएकाले यो विधि के छ त एकदमै महत्त्वपूर्ण रहेको छ भनेर हामीले बुझ्नुपर्छ। के रहेछ त? कम समयमा अनि के भन्नु छ त उत्पादक र अधिकृत विक्रेताबाट मात्रै भन्दा पनि बिचमा बिचौलियाहरू नहुने भयो, जो चाहिँ उत्पादक र विक्रेता हो सोबाट हामीले सहजै के गर्दो रहेछौँ त यो विधिबाट सामान प्राप्त गर्न सक्दो रहेछौँ कम समयमै भन्ने कुरो हामीले बुझ्नु पर्यो। अब यसै गरी हामीले सीमा कति त भन्ने छ हैन, के हो सीमा कति भन्दा चाहिँ कुन कुन सामानहरू हामीले किन्न पाउँछौँ र हामीले चाहिँ कति रकममा चाहिँ त्यो प्राप्त गर्न सक्छौँ अथवा कुन कुन सामान चाहिँ खरिद गर्दा सोझै खरिद गर्दा चाहिँ हामीले कुन चाहिँ कतिसम्म चाहिँ खरिद गर्न पाउँछौँ भन्ने कुरा चाहिँ यहाँ तपाईँहरू माझमा म राख्न गएको छु। उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ खरिद विधिबाट खरिद गर्न सकिने माल सामानहरू के के हुन् भन्ने कुरामा चाहिँ हामीले के के गर्न पाउँदो रहेछौँ त एउटा हेभी इक्विपमेन्टहरू चाहिँ खरिद गर्न पाउँदो रहेछौँ, अर्को सवारी साधनहरू खरिद गर्न पाउँदो रहेछौँ, अर्को औजार, मेसिनरी, उपकरण, एक्सरे वा एमआरआई जस्ता स्वास्थ्य सेवाका लागि आवश्यक पर्ने उपचारजन्य यन्त्र वा यस्तै अन्य यान्त्रिक सामानहरू मात्रै हामीले के गर्दो रहेछौँ त यो क्याटलग सपिङ विधिबाट खरिद गर्न पाउँदो रहेछौँ। अब हामीले खरिद गर्न पाउने सामानहरू त यो यो भयो। अब हामीले कतिसम्म गर्न पाउँछौँ त कार्यालयबाट खरिद गर्दा भन्ने कुरा चाहिँ तपाईँहरूको माझमा यसबाट प्राप्त हुन्छ, रकमको सीमा भन्यो। अब क्याटलग सपिङ विधि प्रयोग गरी खरिद गर्ने प्रयोजनका लागि दिएका रकम सीमा तोकिएको हुन्छ। हामीले जति पायो उति करोडौँको रकमहरू को सामान त हामी खरिद गर्न पाउँदैनौँ, यसको पनि निश्चित सीमा छ। अब यसमा चाहिँ के छ भने सवारी साधनको हकमा मूल्य अभिवृद्धि करसहित जुन चाहिँ भ्याट लाग्छ त्यो भ्याट सहित सवारी साधनहरू हामीले खरिद गर्दा चाहिँ के भन्छ बढीमा रु 60 लाखसम्म हामी खरिद गर्न सक्दो रहेछौँ यो विधिबाट। हेभी इक्विपमेन्टको हकमा चाहिँ मूल्य अभिवृद्धि करसहित त्यसमा पनि के गर्दो रहेछौँ बढीमा 60 लाखसम्म गर्न पाउँदो रहेछौँ। एक्सरे वा एमआरआई जस्ता स्वास्थ्य सेवाका लागि आवश्यक पर्ने यन्त्रको हकमा मूल्य अभिवृद्धि करसहित बढीमा कति गर्दो रहेछौँ 40 लाखसम्म पाउँदो रहेछौँ। यसै गरी औजार, मेसिनरी, उपकरण वा यस्तै अन्य यान्त्रिक माल सामानको हकमा चाहिँ मूल्य अभिवृद्धि करसहित बढीमा रु 25 लाखसम्मको हामी के गर्दो रहेछौँ खरिद गर्न पाउँदो रहेछौँ। अब यो भनेको के हो भन्ने हामीले बुझ्यौँ। क्याटलग सपिङ विधिबाट हामीले चाहिँ अथवा उत्पादक वा आधिकारिक विक्रेताद्वारा चाहिँ हामीले चाहिँ खरिद गर्न पाउने विधिबाट के के सामान खरिद गर्न पाइँदो रहेछ, त्यो भनेको के रहेछ र यसको रकमको सीमा कति रहेछ अथवा कति रकमसम्मको अधिक खरिद गर्न पाइँदो रहेछ भन्ने कुरा हामीले बुझिसकेपछि अब हामी जान्छौँ मुख्य पाटो। त्यो कति के भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अब यो सँगसँगै के हुन्छ त, उत्पादन वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ खरिद गर्ने विधि प्रक्रियाका चरणहरू के कसरी पुरा गर्न सकिन्छ अथवा पुरा गरिन्छ भन्ने छ। यस खण्ड चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। हामीले चाहिँ जे जसरी खरिद गर्छौँ यो विधि अपनाएर त्यो सबै कुराहरू चाहिँ के छ त यसमा प्रस्तुत गर्ने जमर्को गरिएको छ। अब सुरुमा हामीले के गर्छौँ, खरिद तयारी वा प्रक्रिया सुरु गर्छौँ। कार्यालयमा कुनै सामान खरिद गर्दा के गर्छौँ त, खरिद तयारी वा प्रक्रिया सुरु गर्छौँ। अब यस प्रक्रिया हामीले सुरु गर्दा के गर्छौँ, जुन चाहिँ हामीले क्याटलग सपिङ विधि अथवा उत्पादक वा अधिकृत विक्रेताद्वारा खरिद गर्न खोजिएको माल सामानको जुन चाहिँ स्पेसिफिकेसन भन्छ त्यो के हो कस्तो हो भन्ने कुरा, अनि त्यसको योजना, नक्सा, डिजाइन वा अन्य आवश्यक विवरण तथा लागत अनुमान तयार गरी खरिद जुन चाहिँ खरिद ऐन 2064 छ, जुन नियमावली छ सो बमोजिम स्वीकृत गराउने। पहिला त के गर्ने भयौँ हामीले, त्यसको चाहिँ स्पेसिफिकेसन, योजना, नक्सा, डिजाइन वा अन्य आवश्यक विवरणको लागत अनुमान तयार गर्ने भयौँ र त्यो खरिद ऐन नियमावली बमोजिम स्वीकृत गराउने भयौँ। त्यसपछि प्राप्त प्रस्ताव माग गर्नका लागि आवश्यक कागजात तयार गरी सार्वजनिक निकाय प्रमुखबाट स्वीकृत गराउने। के के चाहिँ प्रस्ताव मागका लागि आवश्यक कागजहरू हुन्छन् ती सबै पुरा गरिसकेपछि हामी के गर्छौँ त, सार्वजनिक निकायका प्रमुखबाट स्वीकृत गराउँछौँ। अब यो पहिलो चरण हामीले पुरा गरिसकेपछि हामीले दोस्रो चरणमा के गर्छौँ त, मौजुदा सूची तयार गर्छौँ हामीले जुन चाहिँ सोको लागि दोस्रो चरणको लागि हामीले के गर्छौँ, विक्रेताहरूको सूची तयार गर्ने प्रयोजनका लागि सार्वजनिक निकायले खरिद ऐन नियमावली बमोजिम मौजुदा सूची समावेश गर्ने वा दैनिक पत्रिकामा सार्वजनिक सूचना प्रकाशन गरी के गर्ने भयो त, हामीले खरिद गर्नका लागि ऐन नियमावली बमोजिम हामीले के गर्छौँ, पहिला मौजुदा सूची समावेश गर्ने वा दैनिक पत्रिकामा सार्वजनिक सूचना प्रकाशन गरी वा वेबसाइट वा सूचना प्रकाशन गरी, जुन हाम्रो वेबसाइट हुन्छ त्योमा पनि सूचना प्रकाशन गर्न सक्छौँ, अथवा सूचना पासीमा सूचना टाँस गरी वा अन्य उपयुक्त के छन् अन्य उपयुक्त अरू के के विधिहरू अपनाउन सकिन्छ सो विधिहरूको माध्यमबाट विवरण सङ्कलन गरी सूची तयार गर्ने र सो सूची सार्वजनिक निकाय प्रमुखबाट के गर्ने, स्वीकृत गराउने अथवा सार्वजनिक निकायका प्रमुखले के गर्नुपर्छ त, त्यो सूची चाहिँ स्वीकृत गर्नुपर्छ। अब मौजुदा सूची तयारका लागि यी कागजहरू तयार हुने भए। त्यस पछाडि अब थर्ड चरणमा के हुन्छ, प्रस्ताव माग गर्ने। अब हाम्रो दुईटै चरण पुरा भइसकेपछि हामीले के गर्छौँ, प्रस्तावहरूको माग गर्छौँ। अब प्रस्तावहरूको माग गर्दा के गर्छौँ भने सूचीकृत सबै प्रतिस्पर्धी कम्पनी वा आधिकारिक विक्रेताबाट सार्वजनिक निकायले सिलबन्दी प्रस्ताव माग गर्ने। के भन्यो त हामीले, सूचीकृत जुन चाहिँ अगाडि भने अनुसार हामीले सूचीकृत भए, जस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिँ हामीले यहाँ माग्यौँ सूची गर्ने वा सूचीकृत सार्वजनिक निकायले प्रमुख गर्ने, सार्वजनिक निकाय प्रमुखले स्वीकृत गर्ने भन्यौँ, जुन चाहिँ आएको थियो सूची तयार गरिन। अब त्यो चाहिँ गरिसकेपछि हामीले के गर्यौँ, सूचीकृत भएका सबै प्रतिस्पर्धी कम्पनी, आधिकारिक विक्रेता, सार्वजनिक निकायले सिलबन्दी प्रस्ताव माग गर्ने भन्यौँ। अब हामीले के गर्छौँ, तिनीहरूबाट चाहिँ के गर्छौँ, जुन चाहिँ हाम्रो अफिसमा कार्यालयमा सूचीकृत भएका सबै तिनीहरू आधिकारिक विक्रेता वा उत्पादक हुन्छन्, तिनीहरूबाट हामीले के गर्छौँ, सिलबन्दी प्रस्ताव माग गर्छौँ। प्रस्ताव माग गर्दा के गर्छौँ त, कम्तीमा 7 दिन र बढीमा 15 दिनसम्मको समय दिई राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशित गरी वा लिखित सूचना दिई माग गर्न सकिन्छ भन्यो। अब के गर्न सक्ने रहेछौँ त, कि राष्ट्रिय दैनिक पत्रिकामा हामीले सूचना प्रकाशन गर्नु पर्यो कि त लिखित रूपमा सूचना दिई सोसँग चाहिँ के गर्नु पर्यो, माग गर्नु पर्यो। प्रस्ताव चाहिँ अब हाल यहाँ हामीले यो सामान खरिद्न लागेका छौँ भनेर आधिकारिक विक्रेता वा उत्पादकलाई। त्यसपछि हामीले जुन चाहिँ अब राष्ट्रिय दैनिक पत्रिकामा सूचना सार्वजनिक गऱ्यौँ भने त सिद्धिहाल्यो कुरो हो। यदि लिखित सूचना दिई प्रस्ताव मागेको खण्डमा चाहिँ लिखित सूचना प्राप्त गरेको भरपाई कार्यालयमा सुरक्षित राख्नुपर्छ, जसले चाहिँ हामीले चाहिँ जसलाई दिएका हुन्छौँ त्यसको भरपाई पनि एक प्रति बनाएर हामीले कार्यालयमा राख्छौँ। अब हामीले प्रस्ताव माग गर्ने विधि पनि हामीले सिद्ध्याइसकेपछि थर्ड चरणमा के आउँछ, प्रस्ताव दर्ता गर्ने विधि। सूचना प्राप्त पश्चात माल सामान उत्पादक वा आधिकारिक विक्रेताले उत्पादनको आधिकारिक के खुलाउनु पर्यो, पहिलो कुरो स्पेसिफिकेसन, गुणस्तर, मूल्य र सुविधासहितको विवरण राखी त्यस्तो सार्वजनिक निकायमा सिलबन्दी सहित प्रस्ताव दर्ता गर्नुपर्नेछ। हामीले प्रस्ताव माग गरिसकेपछि उनीहरूले के गर्ने त प्रस्ताव चाहिँ पेश गर्छन्, त्यो दर्ता गर्ने कुरा भयो हाम्रो दोस्रो चरणको अर्को चरण होइन। त्यसमा चाहिँ के गर्ने भन्यो त हामीले उनीहरूले चाहिँ जुन चाहिँ विक्रेता हुन्, जुन चाहिँ उत्पादक हुन्, उनीहरूले के गर्नु पर्यो त स्पेसिफिकेसन, गुणस्तर, मूल्य र सुविधा सहितको विवरण राखी जुन सार्वजनिक निकायमा सिलबन्दी गरेर अथवा त्यसलाई बन्द गरेर चाहिँ प्रस्ताव दर्ता गर्नुपर्नेछ, दर्ता गर्छन्। अब त्यस पछाडिको चरणमा चाहिँ प्राप्त प्रस्ताव जुन चाहिँ तिनीहरूले दर्ता गरेको प्रस्ताव सार्वजनिक निकायले छुट्टै रजिस्टर खडा गरी मिति र समय समेत जनाई दर्ता गर्छ। आइसकेपछि उनीहरूले पेश गरिसकेपछि छुट्टै अर्कै रजिस्टर जुन चाहिँ चलिरहेको दर्ता चलनी हो त्यो होइन कि अर्कोमा खडा गरेर कतिखेर आयो, कुन दिन आयो भनेर मिति र समय जनाई के गर्छ, दर्ता गर्छ। दर्ता व्यवस्थाको भरपाई सम्बन्धी प्रस्तावदाता निवेदकलाई दिनुपर्छ। के गर्नुपर्छ, जुन चाहिँ दर्ता भइसक्यो तेरो भनेर चाहिँ त्यो चाहिँ हामीले उसलाई भरपाई दिन्छौँ, अथवा सामान्य चलन चल्तीको भाषामा चाहिँ हामी के गर्छौँ त उसलाई चाहिँ दर्ता नम्बर यति भनेर चाहिँ हामी उसलाई टिपाउने गर्छौँ अथवा उसलाई जानकारी दिन्छौँ। अब यो चरण पुरा भइसकेपछि हामीले प्रस्ताव पनि माग्यौँ, प्रस्ताव पनि दर्ता पहिला हामीले सुरुमा त योजना बनायौँ, त्यहाँबाट योजना बनाइसकेपछि हामीले सूचीकृत गऱ्यौँ, सूचीकृत गरिसकेपछि प्रस्ताव माग्यौँ, प्रस्ताव मागिसकेपछि उसले प्रस्ताव पेश गरेर दर्ता भयो। दर्ता भइसकेपछि अब दर्ता भएको प्रस्ताव हामीले के गर्छौँ, खोल्ने विधि भन्यो, प्रस्ताव खोल्ने विधिमा गयौँ हामी। प्रस्ताव दर्ता गर्ने समय सकिए लगतै सोही दिन प्रस्तावमा उल्लेख भएअनुसार खोल्नुपर्नेछ भने जुन चाहिँ प्रस्ताव दर्ता हुन्छ सो अनुसार हामी खोल्छौँ। अब प्रस्ताव खोल्दा सामान विक्रेता सोको आधिकारिक प्रतिनिधिले भाग लिन सक्नेछ भने जुन चाहिँ सामान मेरो सामान यति हो भनेर उत्पादक वा आधिकारिक विक्रेताले चाहिँ त्यहाँ प्रस्ताव पेश गरेको हुन्छ, उसको सोही चाहिँ ऊ व्यक्ति वा उसको प्रतिनिधिले भाग लिन सक्छ र प्रस्ताव खोलेको मुचुल्का बनाई सही छाप समेत गराइराख्नुपर्छ भन्यो। जुन चाहिँ प्रस्ताव हुन्छ त्यो प्रस्ताव खोल्दाको चाहिँ मुचुल्का बनाउनुपर्छ खोल्न लागेको, अनि त्यसकोमा सबैको सही छाप बनाएर राख्नुपर्छ। अनि यसमा अर्को कुरा के छ भने हामीले सहभागी हुनुपर्छ त भन्यौँ आधिकारिक विक्रेता वा उत्पादक क्याटलग सपिङ विधिमा। यदि आधिकारिक विक्रेता वा उत्पादकको प्रतिनिधित्व बिना पनि खोल्न सकिन्छ अथवा त्यो नआएको विधिले चाहिँ यो काम कारबाही चाहिँ रोकिँदैन, त्यो नआउँदा पनि हामी खोल्न सक्छौँ, उसले भाग लिन पनि सक्छ, यदि भाग नलिए पनि हामी खोल्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो यो प्रस्ताव खोल्ने विधिमा। अब यदि भइसकेपछि त्यो प्रस्ताव पनि खोल्यौँ, सबै भइसकेपछि अब त्यहाँबाट उपयुक्त लागेका जुन चाहिँ आधिकारिक विक्रेता वा उत्पादक हुन् तिनीहरूलाई त्यो चरण पुरा भयो, त्यहाँसम्म खोल्यौँ हामीले, सब ठिक छ। त्यस पश्चात हामीले फेरि अर्को एउटा चाहिँ पाटो के प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ भने आर्थिक प्रस्ताव भन्ने हुन्छ। त्यो आर्थिक प्रस्ताव माग गर्ने प्रयोजनका लागि चाहिँ सूची तयार गर्छौँ। फेरि अर्को पाटो त्यताको सिद्धियो त्यो, त्यता हामीले चाहिँ योजना बनायौँ, तिनीहरूको चाहिँ सूची दर्ता गऱ्यौँ, सूची दर्ता गरिसकेपछि उनीहरूले चाहिँ प्रस्ताव आह्वानको लागि माग गऱ्यौँ, उनीहरूले प्रस्ताव दर्ता गरे, त्यो खोल्यौँ, त्यो सिद्धिसकेपछि हामीले के गर्छौँ फेरि आर्थिक प्रस्ताव माग गर्ने प्रयोजनका लागि सूची तयार गर्छौँ, अर्को चरण। अब यसमा के भन्यो भने कार्यालयमा दर्ता भएका उत्पादक कम्पनी वा आधिकारिक विक्रेताले पेश गरेको जुन चाहिँ त्यो उनीहरूले पेश गरे हामीले खोलिसक्यौँ, स्पेसिफिकेसन, गुणस्तर, मूल्य र सुविधा सहितको विवरण हेरी विक्रेताका मूल्याङ्कन गरी सूची तयार गर्नुपर्नेछ भने त्यो मूल्याङ्कन गरिसके, खोलेर मूल्याङ्कन गरेपछि हामीले के गर्यौँ, सूची तयार गऱ्यौँ। सोको स्वीकृतिका लागि कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्छ भन्यौँ। त्यो चाहिँ हामीले खोलेर त्यसको मूल्याङ्कन गरिसकेपछि सूची तयार गरिसकेपछि यो ठिक छैन है, यिनीहरूसँग आर्थिक प्रस्ताव हामीले माग्नुपर्छ भनेर सबै गरिसकेपछि तिनीहरूको स्पेसिफिकेसन, गुणस्तर, मूल्य र सुविधा सब हेरिसकेपछि अब त्यसको स्वीकृति के गर्नुपर्छ, कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्छ स्वीकृतिका लागि भन्यौँ होइन। अब त्यो भइसकेपछि फेरि आर्थिक प्रस्ताव बाटोमा आयौँ हामी दोस्रो चरणमा। अब यसमा के गर्छौँ, आर्थिक प्रस्ताव माग गर्न खरिद सम्बन्धी कागजात तयार गर्ने भन्यौँ। अब त्यो चाहिँ सूची दर्ता गऱ्यौँ फेरि अघि नै भने जस्तै यो चाहिँ अर्को आर्थिक प्रस्तावको। अब यो भइसकेपछि हामीले के गर्छौँ, फेरि आर्थिक प्रस्ताव माग गर्नलाई चाहिँ सबै सम्बन्धित कागजात तयार गर्छौँ हामीले होइन। त्यो प्रस्ताव माग गर्नलाई कागजात तयार अघि नै हामीले चाहिँ त्यो चाहिँ खरिदका लागि चाहिँ जुन चाहिँ तिनीहरूलाई सूचीकृत हुनका लागि अथवा प्रस्ताव खरिदका लागि माग गऱ्यौँ। अहिले चाहिँ के आर्थिक प्रस्ताव माग गर्नलाई चाहिँ खरिद सम्बन्धी कागजात तयार गर्दैछौँ। अब यस चरणमा चाहिँ के गर्दो रहेछौँ, सूचीकृत भएका विक्रेताहरूसँग हामीले खोलिसकेपछि सूचीकृत भएको थियो जुन उनीहरूसँग आर्थिक प्रस्ताव माग गर्नका लागि खरिद सम्बन्धी कागजात तयार गरी कार्यालय प्रमुखद्वारा स्वीकृत गराउने। हामीले के गर्छौँ, कागज तयार गर्छौँ पहिला, त्यहाँबाट आफ्नै कार्यालयको प्रमुख अथवा सार्वजनिक निकाय प्रमुखसँग के गर्छौँ, स्वीकृत गराउँछौँ। स्वीकृत गरिसकेपछि कागजात पनि तयार भयो। तयार भइसकेपछि अब के गर्छौँ, सिलबन्दी आर्थिक प्रस्तावमा गर्छौँ। अब यो चरणमा चाहिँ हामीले के गर्छौँ, तपाईँहरूले यहाँ हेर्नुपर्ने, हामीले के गरेका छौँ यहाँ चाहिँ अघिल्लो चरणमा चाहिँ के गरेका छौँ, प्रस्तावमा गऱ्यौँ गर्न त प्रस्तावमा गरेका छौँ। अहिले चाहिँ हामीले के गर्यौँ त, यो सिलबन्दी आर्थिक प्रस्तावमा गऱ्यौँ यहाँ चाहिँ। अब आर्थिक प्रस्ताव सिलबन्दी आर्थिक प्रस्तावमा चाहिँ के गर्यौँ, सूचीमा रहेका उत्पादकको आधिकारिक आधिकारिक विक्रेताबाट कम्तीमा 3 दिन र बढीमा 5 दिनको समय लिई लिखित रूपमा सिलबन्दी प्रस्ताव माग गर्नुपर्नेछ। अघि नै चाहिँ हामीले राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ छापेर अथवा चाहिँ हामीले चाहिँ लिखित रूपमा चाहिँ त्यो गरेका थियौँ, सूचना त्यसलाई जानकारी पुर्याएका थियौँ प्रस्ताव माग गर्दा। अहिले चाहिँ के भन्यो, त्यहाँबाट छानिसकेकालाई अब चाहिँ के गर्छौँ हामीले त आधिकारिक चाहिँ जुन चाहिँ विक्रेता हो त्यसलाई कम्तीमा अहिले चाहिँ हामी 7 दिन र कम्तीमा बढीमा 15 दिन दिएका थियौँ, उता चाहिँ यता चाहिँ के गर्यौँ त हामीले कम्तीमा 3 दिन र बढीमा 5 दिनको समय दिई लिखित रूपमा सिलबन्दी प्रस्ताव माग गऱ्यौँ। यहाँ चाहिँ सूचना जारी गर्नु, लिखित रूपमा माग्यौँ हामीले उसलाई होइन, उसलाई सूचना चाहिँ पुर्यायौँ। अब यो भइसकेपछि प्रस्ताव खरिद गर्ने माल सामानको परिमाण खोली कति सामान हो त्यहाँ हामीले खरिद गर्ने उसलाई त्यो त भन्यौँ हामीले होइन, त्यहाँ चाहिँ उसलाई खोल्यौँ, यसमा समय दिन सिलबन्दी प्रस्ताव माग त गऱ्यौँ। गरिसकेपछि हामीले के भन्यौँ सँगसँगै भने प्रस्ताव खरिद गर्ने माल सामानको परिमाण खोल्यौँ हामीले चाहिँ, मानव उदाहरणका लागि एउटा गाडी किन्ने हो होइन भनेर चाहिँ हामीले त्यो परिमाण खोल्यौँ र त्यहाँ चाहिँ उत्पादकको आधिकारिक विक्रेताबाट तोकिएको मूल्य जुन चाहिँ तोक्यो उसले मानव उदाहरणका लागि 20 लाख तोक्यो गाडीको लागि, त्यसमा चाहिँ हामीले के माग्यौँ त यसमा मूल्य र सुविधामध्ये मूल्यमा छुट वा सुविधा थप हुन सक्ने विवरण माग गऱ्यौँ होइन। यसमा चाहिँ माग गर्नुपर्ने भन्यो, यसमा चाहिँ के गर्यौँ 20 लाख चाहिँ उसले मूल्य भनिन अगाडिकोमा हालेको थियो, अहिले चाहिँ के भन्यो 20 लाखमा केही घट्न सकिन्छ कि अथवा यसमा लाग्ने कुनै कर शुल्क बढी लाग्ने हो के हो भनेर हामीले यसमा चाहिँ त्यो पनि विवरण उसँग माग्यौँ। अब यो मागिसकेपछि अब आर्थिक प्रस्ताव दर्ता तथा खोल्ने विधि भन्यौँ। अब अघि नको जस्तै प्रस्ताव हो यो पनि हुन त, तर यो आर्थिक प्रस्ताव हो, एक चरण पार गरिसकेका उत्पादक वा आधिकारिक विक्रेताहरूको होइन। यसमा चाहिँ उत्पादक वा आधिकारिक विक्रेता आधिकारिक अथवा अधिकृत विक्रेताले सिलबन्दी आर्थिक प्रस्ताव सम्बन्धी कार्यालयमा आर्थिक प्रस्ताव माग गर्दाका मागेका कागजात जुन चाहिँ त्यहाँ तिनी निर्धारित समयभित्र दर्ता गराउनु पर्नेछ भने यसमा आर्थिक प्रस्ताव माग गर्दा कागजातहरू आधिकारिक विक्रेता अथवा के त उत्पादकले के गर्नुपर्ने छ त निर्धारित समयभित्र कार्यालयमा दर्ता गराउनु पर्यो। फेरि अर्को चरणमा अब हामीले चाहिँ त्यो दर्ता गरिसकेपछि आर्थिक प्रस्ताव दिएअनुसार खोल्नुपर्ने छ भने खोल्नुपर्ने प्रक्रिया फेरि के छ त भन्दा प्रस्ताव दर्ता गर्ने समय सकिए लगत्तै सोही दिन प्रस्तावमा उल्लेख भएअनुसार खोल्नुपर्छ होइन। के गर्नुपर्दो रहेछ त यो आर्थिक प्रस्ताव चाहिँ दर्ता गर्ने समय सिद्धिने बित्तिकै फेरि के गर्नुपर्ने रहेछ, उही दिनमै चाहिँ प्रस्ताव फेरि खोल्ने रहेछौँ। अब त्यो खोलिसकेपछि प्रस्ताव खोल्दा मालसामान विक्रेता वा सोको आधिकारिक प्रतिनिधिले भाग लिन सक्नेछ। पहिलो चरण जस्तै फेरि के गर्ने भयो त उसको प्रतिनिधिले भाग लिन सक्नेछ होइन, अथवा उसले पनि लिन सक्छ, उसको प्रतिनिधिले पनि भाग लिन सक्ने भयो। त्यस पश्चात प्रस्ताव खोलेको मुचुल्का बनाई सहीछाप समेत गराइ राख्नुपर्नेछ। त्यो चाहिँ के गर्छौँ हामीले मुचुल्का बनाएर चाहिँ सही छाप गराएर सबैको त्यो चाहिँ हामीले के गर्छौँ त्यो खोलेको हामीले त्यतिखेर राख्छौँ। त्यो राखिसकेपछि अनि फेरि अगाडि भने जस्तै प्रस्ताव आधिकारिक प्रस्तावमा जुन चाहिँ त्यसमा खोल्दाखेरि चाहिँ आधिकारिक विक्रेता हो उत्पादकको प्रतिनिधित्व बिना पनि खोल्न सकिनेछ भनेर यदि त्यो आयो भने आउन पाउँछ, बस्न पाउँछ ऊ अथवा उसको प्रतिनिधि। यदि त्यो आएन भने त्यो नआएकै कारणले चाहिँ काम कारबाही रोकिन्न, ऊ नआउँदा पनि खोल्न सकिन्छ भन्ने यो चरणमा होइन। अब अर्को 10औं नम्बरको चरणमा चाहिँ के छ त भने आर्थिक प्रस्तावको मूल्याङ्कन, जुन चाहिँ पहिलो चरणको एउटा मूल्याङ्कन सिद्धियो, फेरि आर्थिक प्रस्तावको पनि चाहिँ के भयो त खोलियो सबै चाहिँ दर्ता गरेर। अब यसको मूल्याङ्कन गर्छौँ हामी अन्तिममा। आर्थिक प्रस्ताव प्राप्त भए पश्चात खरिद ऐन नियमावलीमा उल्लिखित प्रस्ताव अनुसार मूल्याङ्कनमा पाइने छुट र सुविधामा हुने थप समयको आधारमा मूल्याङ्कन गरी न्यूनतम मूल्यसहितको छनौट गर्नुपर्नेछ भने हामीले लास्टमा चाहिँ जसको मूल्य अन्तिम हुन आउँछ अथवा कम हुन आउँछ त्यो आधारमा हामी छनौट गर्छौँ। जस्तै 20 लाखको गाडी भनेको थियौँ हामीले अगाडि, 20 लाखको गाडी भनेर अगाडिकोमा राखेको थियो, तर यसमा के भन्यो त एउटाले भन्यो 2 लाख चाहिँ थप शुल्क लाग्छ, अर्कोले भन्यो के भन्यो त यसमा चाहिँ 1-2 लाख रुपियाँ चाहिँ अझ सहुलियत मिल्न सक्छ भन्यो भने अन्तिममा के गर्छौँ त हामी त्यसलाई डन गर्छौँ। त्यसरी चाहिँ आर्थिक प्रस्तावको अन्तिम मूल्याङ्कन गर्छौँ, कति लाग्छ के लाग्छ लागत सबै मूल्याङ्कन गरेर। अब हामीले के गर्छौँ त त्यो सबै मूल्याङ्कन गरेर एउटा छनौट गरिसकेपछि अन्तिममा चाहिँ सम्झौताको सूचना दिन्छौँ। अब सम्झौताको सूचना दिने भन्ने छ होइन। यसमा चाहिँ छनौट भइसकेपछि प्रस्ताव स्वीकृत भएको 3 दिनभित्र, धेरै समय छैन है, यहाँ चाहिँ कति भने 3 दिनभित्र भनेको छौँ हामीले होइन। अनि 3 दिनभित्र सार्वजनिक निकायले सम्बन्धित प्रस्तावदातालाई खरिद सम्झौता गर्न आउन सूचना दिनुपर्नेछ। 3 दिनभित्र चाहिँ तपाईँ चाहिँ के गर्नु त, तपाईँलाई चाहिँ हामीले सबै मूल्याङ्कन गर्दाखेरि तपाईँबाट हामी खरिद गर्ने भयौँ, तपाईँ चाहिँ 3 दिनभित्र कार्यालयमा चाहिँ के गर्नु त खरिद सम्झौता गर्न आउनु भनेर सूचना दिनुपर्छ। यसरी प्रस्तावदाताले सूचना पाएको मितिले 3 दिनभित्र सार्वजनिक खरिद नियमावलीको नियम 110 बमोजिम कार्य सम्पादन जमानत पेश गरी सम्झौता गर्नुपर्नेछ भन्यो। यो ऐनको के छ त 100 नियमावलीको नियम 110 बमोजिम कार्य सम्पादन जमानत पेश गरी जुन चाहिँ जति सामानको लागि कति राख्नुपर्ने त्यो बमोजिम राखी जुन वाणिज्य ब्याङ्कमा राख्ने भन्छ त्यो सबै गरेर के गर्नु पर्यो त, उसले चाहिँ खरिद सम्झौता गर्न आउने अथवा खरिद सम्झौता गर्नुपर्ने छ भन्यो। हामीले के गर्यौँ त, यति गरिसकेपछि हामीले अब सम्झौता गर्छौँ। सम्झौता गरिसकेपछि क्याटलग सपिङ विधिबाट हामीले के गर्छौँ, सामान खरिद गर्न पाउँछौँ। अर्थात् आधिकारिक उत्पादक वा आधिकारिक अथवा अधिकृत विक्रेताद्वारा हामीले के गर्छौँ, सामान खरिद गर्ने विधि पुरा गर्नलाई यी 11वटा चरणहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। यदि पुरा गरिसकेपछि हामीले के गर्छौँ, यो सामान प्राप्त गर्छौँ। यसमा अब अर्को कुरा के भन्छ भने यसमा के गर्नु पर्दैन भनेको छ भने जमानत लिनु पर्दैन भनेको छ अर्कोमा। अनि बहुवर्षीय चाहिँ जुन चाहिँ योजनाहरू छन् अथवा बहुवर्षीय खरिद कार्यक्रमहरू छन् सो कार्यक्रमहरूमा चाहिँ यो विधिबाट खरिद गर्न सकिँदैन भनेको छ। अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले पक्कै पनि चाहिँ यो विधि भनेको के हो, यसबाट चाहिँ के कसरी खरिद गर्न सकिँदो रहेछ, यो विधि खरिद गर्दा कतिसम्मको सामानहरू खरिद गर्न पाइँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले पक्कै पनि चाहिँ प्राप्त गर्नुभयो र अतिभन्दा अति धेरै फाइदा लिन सक्नुहुनेछ भन्ने कुराको अपेक्षा राख्दै बिदा हुन्छु। हस्, नमस्कार।